यतिखेर एमाले र माओवादीले त वाम गठबन्धन नै गर्ने रे।
पार्टी एकतासम्म पुग्ने गरी
बालेन शाह मिलेर केही उपलब्धि होला त?
सबै वाम एक ठामको नारालाई मूर्त रूप दिएर सहकार्य गर्दै पार्टी एकतामा पुग्ने दिव्य ज्ञान बोधिसत्व प्राप्त गर्न नेपालका कम्युनिस्टहरूले धेरै ढिलो गरिसके।
अह।
जे भयो ठिकै भयो, किनभने डेमोक्रेटिक फोर्सेसहरू, लाइक माइन्डेड पार्टीहरू फुटेर होइन, भाइ फुटे गवार फुटे तरिकाले होइन, जुटेर जानुपर्छ। शेखर गुट, अब देउबा आउँछन् आउँदैनन्, गगन र शेखरको दुईटा छुट्टा बिन्दी चोला चौका छुट्टै जमिसक्यो, त्यसको छुट्टै समीक्षा गरौँला।
हो। दलहरू मिलेर चाहिँ के हुन्छ भने?
भाइ तपाईँलाई म सम्झाउँछु, दम्ब र अहङ्कारले मान्छेलाई रसातल पुर्याउँछ। एक पटकको बहुमत भनेको आजीवन लाइफ टाइम लाइसेन्स होइन सत्ताको, याद गर्नुहोला। जब जब मान्छेलाई दम्ब आउँछ, अहङ्कार बढ्छ, सेरोफेरो सबै मेरो भन्ने दम्ब हुन्छ नि, तब तब त्यो शक्ति चाहिँ नर्क खसेको छ, पाताल पुगेको छ। पञ्चायत जब उत्पात चोरीफोरी गरिरहेको थियो, उसलाई थाहा थिएन कि जनमत सङ्ग्रह उसको लागि त्यो मौतको कुवा हो जहाँ डुबेपछि ऊ 10 वर्षभित्र मृत्यु हुनेछ। अर्थात् 36 सालमा बहुदलको बिउ रोपियो, त्यतिखेर बहुदलले हेरेर खुब हच्याए। तर 25 लाख रजिस्टर्ड मत ल्याएको बहुदलले 46 सालमा आउँदा क्रान्तिको परिवर्तनको रूप लियो र नयाँ स्वरूप हासिल गरेर पञ्चायत कता हो कता रसातलमा गयो। उत्पात चोरीफोरी गरेको, धोतीको जुब्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भने जस्तै अहिले रासपा छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरेर कतिको गडगडाउँछ शैलीमा गडगडाएर आएका छन्।
अह।
अरे भगवान कसैले आफूलाई सोध्छ र यो जो सर्वकालिक हो भन्ने भ्रम पाल्छ भने नि, दुनियाँका बडे बडे बादशाहहरू घोडाबाट लडेका छन्। अलेक्जेन्डर the great जसले आधी पृथ्वी कब्जा गरेका थिए, रित्तो हात फर्किएर गए। चङ्गेज खाँले त्यत्रो साम्राज्य फैलाए, उनी पनि यो पृथ्वीबाट रित्ते हात फर्किन। एउटा कुरो के भने नि, जेल जानको लागि जुन जुन कुकर्महरू गर्नुपर्छ, जुन जुन कुकर्मको कारण उसको अन्तिम ठेगाना सेन्ट्रल जेल छ नि, त्यो कुकर्ममा रासपावाला सामेल भइसकेका छन्।
अनि छ नि। हो।
फरक यति हो कि अहिले उनीहरूको हातमा राज्य सत्ताको डाडु पुन्यु छ, प्रहरी उनीहरूको निर्देशनमा चल्छ, राज्यका अङ्गहरू उनीहरूको इसारा बिना पात पनि हल्लाउँदैनन्। फरक त्यति हो, उनीहरू अहिले हर्ताकर्ता छन्। याद गर्नुहोला, आकाशमा घाम जुन रहेसम्म वा यो नश्वर शरीर लिएसम्म तपाईँ सत्तामा रहनुहुन्न। भाइ तपाईँलाई एउटा कुरो म आत्मविश्वासका साथ भन्छु, अबको 5-6 वर्ष, बढीमा 7 वर्ष सही, तपाईँ मलाई सिंहदरबारमा इन्टरभ्यू लिन आउनुहुनेछ र मैले आत्मविश्वासका साथ भन्नुपर्नेछ त्यतिखेर, गोकर्ण भाइ, वाइबाजी, तपाईँहरूलाई मैले भनेकै थिएँ, खरानीबाट घन्टी बजाउँदै उदाएका ग्याङ गिरोहहरू राजनीतिक शक्ति होइनन्, यी खरानीमै पतन हुन्छन्। मैले हेर्नुहोस्, फलाना तिलाना ढिस्काना जेलमा छन्, कोही भागन्त्रे भाग छ, कोही आफ्नो अपराधको सजाय भोग्न अभिशप्त भएका छन्। त्यसकारण राम्रो कर्म गरेको हुनाले, एउटा कमिलो पनि नमारेको, गरिब दुखी रोगी असहायलाई मद्दत गरेको हुनाले, सही कर्मको फलले गर्दा हामी अब जनतालाई न्यायपूर्ण राज्य प्रणाली अन्तर्गत सुख शान्ति दिन्छौँ, गरिबहरूको उद्धार गर्छौँ र कसैप्रति पूर्वाग्रह साध्दैनौँ भनेर मैले तपाईँलाई 5-6 वर्षपछि सिंहदरबारको घुम्ने कुर्सीमा बसेर इन्टरभ्यू दिनुपर्नेछ र तपाईँ कालो कफी खाएर महसुस गर्नुहुनेछ त्यतिखेर।
अह।
अहिले घमण्ड सातौँ आसमानमा पुग्यो, घमण्डको घडा पापको घडा चाहिँ भरिएको छ। उदाहरणको लागि त्यो खगेन्द्र सुनार भन्ने मान्छेलाई हेर्नुहोस्, घमण्ड पनि कति हो ल हेर्नु त, सरेआम टेलिभिजनमा गएको छ, राजेन्द्र बानियासँग मुखमुखै लागेको छ, मेरो मित्र दाजु पनि हो। अब उहाँलाई टपक्कै टप्पा टिपेर ऊ के भन्छ भने, अफकोर्स मिचेको छ नेपालले भारतको थुप्रै सिमाना मिचेको छ भन्ने कुरोमा म ढुक्क छु भनेर त्यो जुनेलो पड्किए चाहिँ पड्किया छ। जनतालाई सबभन्दा सुपर ब्रान्ड मान्ने हो भने कुनै आवारा गल्लीमा भड्किएको प्रेत आत्माले झुटो आरोप लगायो भने त्यो अपवाद हो, नत्र भने अहिलेसम्म प्रामाणिक रूपमा देशभक्त मानिएको, डिएनए टेस्ट गर्दा नेपाली जिन देखिएको, दौरा सुरुवाल ढाका टोपीमा ठाटिने, विकासको लागि मरिमेटेर लाग्ने, जनताको दुःखमा रुन सक्ने, जनताको सुखमा हाँस्न सक्ने व्यक्ति भनेको वान एन्ड ओन्ली नयाँ पुस्तामा नयाँ शक्तिमा हर्क साम्पाङज्यू नै हो।
बालेन शाहसँग तुलना हुँदैन।
कम्पेयर हुँदैन, हुँदै हुँदैन। बालेन शाह लिडर हुन् कि मोडल हुन् कि डिलर हुन् छुट्याउनै गाह्रो पर्यो। खरानीमा उफ्रिँदै घन्टी बजाउनेहरू भन्दा पुराना भनिएकै शक्तिमा देशभक्ति, परिपक्वता, इमान्दारिता देखियो। कमसेकम देश जलाएका त थिएनन्। 10 वर्ष जनयुद्धमा पनि 50 खर्बको नोक्सानी त भएको थिएन, जुन एक दिनमै नोक्सानी भयो।
हो।
यत्रो विदेशी ताण्डव थिएन, 15औं दलाई लामा नेपालबाट घोषणा हुने सम्भावना थिएन। बालेन शाहले यी सब कुरा गरे। हरेक बादलभित्र चाँदीको घेरा हुन्छ। विन्स्टन चर्चिलले ब्लड स्वेट एन्ड टियरमा भनेका छन् नि, हरेक निराशावादीहरू सम्भावनाभित्र पनि सङ्कट देख्छन्। जब सेकेन्ड वर्ल्ड वारमा उनले ग्रान्ड भिक्ट्री गर्छन् भने चुनाव हारे नि, त्यसपछि उनी निराश नहुँदै भनेका थिए, हरेक आशावादीले सङ्कटभित्र सम्भावना देख्छन्, हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कट देख्छन्। हामी आशावादी हुनुपर्छ। बालेन शाहले यो तमाम काम गरे नि, यसमा एक दुईवटा त ठिक कुरा पनि गरे होलान्। यसको लेसन के हो भने राष्ट्रियता नै सर्वोपरि हो, मानवता नै सर्वोपरि हो। जो शासकको दिमागमा राष्ट्रिय।